सिर्जनाको रूपमा पनि मसँग त्यस्तै फरक नै छ। सम्बन्धहरू हरेक सम्बन्धमा सम्भवतः मान्छेको हरेक सम्बन्धमा हरेकलाई के हुन्छ भन्दा त्योभन्दा म अगाडि पुगौँ, जस्तै भए पनि त्यो कसैले अभिव्यक्त गर्ला कसैले नगर्ला। एउटा साथीको राम्रो भयो भने म त्योभन्दा नराम्रो मान्छेले चाहिँ खुट्टा तानेर तँलाई तल झारेर म माथि जाउँ भन्छ, राम्रो मान्छेले चाहिँ जितेरै त्योभन्दा अझ राम्रो गरेर चाहिँ अगाडि जानु पाए हुन्थ्यो भन्छ। फरक त्यति मात्रै हो, तर त्योभन्दा अगाडि बढौँ भन्ने त्यो लालसा सबैमा हुन्छ। यदि म गलत छैन भनेदेखि इभन श्रीमान श्रीमतीमा पनि एउटै विधामा एउटै क्षेत्रमा काम गर्ने श्रीमान श्रीमती छ भने श्रीमान श्रीमती बिचमा पनि श्रीमती अगाडि बढ्यो भनेदेखि श्रीमानलाई जेलसी हुने अर्थात् श्रीमान अगाडि बढ्यो भने हामीले एउटा अभिमान भन्ने पुरानो फिल्म हेरेको छौँ नि, अमिताभ बच्चन र समथिङ कसको त्यो हुन्छ।
एकदम। डिप्रिसिएसन हुन्छ अहिले त।
तर एउटा मात्रै एउटा त्यस्तो सम्बन्ध छ जसले मभन्दा अगाडि बढोस् त्यो मान्छे भनेको त्यो हो सन्तान र अभिभावकको सम्बन्ध। एउटा बाउ आफ्नो क्षेत्रमा जति चर्चित छ उसले हरेक दिन मेरो छोरो अर्थात् मेरो छोरी चाहिँ मभन्दा अगाडि बढोस्, मलाई ओझेलमा पारोस् भन्ने सम्झिन्छ। पक्कै पनि सन्तान अगाडि बढोस्, सन्तानको नाम अगाडि जाओस् तर प्रतिस्पर्धा नगर्ने त्यो सम्बन्ध एउटा हुन्छ सन्तान र अभिभावक बिचमा। त्यस्तै मलाई एउटा सानो खुसी भर्खरै मात्र कतिपयले देख्नुभएको थियो होला, मिलेको थियो, मेरो छोरी सानो 9 कक्षामा पढ्ने छोरीले एउटा लेखेको कविता, म त कविता लेख्न जान्ने होइन, गजलको नाम दिएर फजल सजल लेख्ने रहर गर्नेसम्म मात्रै हुँ। छोरीले लेखेको कविता कति 12-15वटा माध्यमिक स्तरीय स्कुलमा प्रतिस्पर्धा गर्दाखेरि उत्कृष्ट भएर जित्यो अरे, पुरस्कार पनि पाएँ अरे, पैसा पनि देखाएको थिएँ, यति पैसा पनि पाएँ भनेर। त्यसै गरी चाहिँ त्यो चाहिँ धेरै त्यो त लेखेँ मैले, सेयर गर्ने राम्रै लाग्यो, ठिकै लाग्यो, खुसी लाग्यो, राम्रो नराम्रो भन्दा पनि आफ्नो सन्तानको खुसी लागेर सेयर गरेँ। त्यसलाई चाहिँ नेपालका राम्रा कविहरूले पनि जो मसँग आबद्ध हुनुहुन्थ्यो धेरैभन्दा धेरै सेयर गरिदिनु भयो र बर्माली भाषातिर पनि अब भएछ, यो यसलाई चाहिँ अनुवाद भएर आएछ। त्यही छोरीको कविता म आज सन्तानको खुसी यहाँ समक्ष सेयर गर्छु। आजकल मलाई सबै सबैसँग डर लाग्छ, आजकल मलाई सबै सबैसँग डर लाग्छ। मेरी प्यारी छोरी भन्दै गालामा थपथपाउने बाबासँग, भाग्यमानी भएस् भन्दै आशीर्वाद दिने हजुरबासँग, सानी नानी चक्लेट खाऊ भनेर चक्लेटको कागज निकाल्दै दिने छिमेकी पसले अङ्कलसँग, राम्रो पढ्दैछु भनेर धात मार्ने गुरुहरूसँग, बाइकमा घुमाउने मामासँग, सबै सबैसँग डर लाग्छ। जब त्यो स्नेह र अपनत्वकै काखमा लुटपुटिरहेको बेला एका बिहानै आउने पत्रिकाको हेडलाइनहरूमा, हर साँझ हेर्ने टेलिभिजनका समाचार र ब्रेकिङ न्युजहरूमा ठुला अक्षरमा देखिन्छन् बाबुद्वारा छोरी बलात्कृत, गुरुद्वारा आफ्नै छात्राको जबरजस्ती करणी, काकाको मिलेमतोमा नाबालिकाको सामूहिक बलात्कारपछि हत्या, 7 वर्षीय बालिकाको बलात्कार। मलाई अचेल आफ्नै घरको गल्लीसँग डर लाग्छ, मलाई अचेल आफ्नै घरको गल्लीसँग डर लाग्छ, आफू पढ्ने स्कुलको कोठासँग डर लाग्छ, भिडसँग डर लाग्छ, एकान्तसँग डर लाग्छ, मन्दिर जाँदा डर लाग्छ, बजार जाँदा डर लाग्छ, कोलाहलसँग डर लाग्छ, शून्यतासँग डर लाग्छ, रातमा पनि डर लाग्छ, दिनमा झनै डर लाग्छ। मानौ ती हरेक कोठामा, गल्लीमा, भिडमा, एकान्तमा, मन्दिरमा, बजारमा जताततै हिंसक शिकारीहरू मलाई हेर्दै अट्टहास गरेर बोलाइरहेछन्, आइज मेरो शिकार, म तँलाई नै पर्खिरहेको थिएँ। आजकल मलाई सबै सबैसँग डर लाग्छ। साँच्चै भन्नुपर्दा मलाई आजकल आफैदेखि डर लाग्छ। साँच्चै भन्नुपर्दा मलाई अचेल आफैदेखि डर लाग्छ। आफ्नो शरीरमा वृद्धि हुँदै गएका शारीरिक अवयवहरूसँग, सुलुत्त परेको नाकसँग, चम्किला आँखासँग, लरक्क परेको कपालसँग, छिनेको कम्मरसँग, मानौ यी सबै मलाई डस्न, सिद्ध्याउन, मेरो अस्मिता लुट्न, मेरो अस्तित्व मेटाउन मैले नै हुर्काएका विषवृक्ष हुन्। मलाई आजकल सबै सबैसँग डर लाग्छ। त्यसो त म नजन्मदैदेखि डरमा थिएँ, त्यसो त म नजन्मदैदेखि डरमा थिएँ। कतै बाबा आमाले गर्भ परीक्षण गरेर छोरी रहेछ भनेर गर्भपतन गरेर फालिदिए भने त्यहाँबाट सुरु भएको मेरो डरको श्रृङ्खला आज पर्यन्त उस्तै छ। परम्पराको डर, स्वतन्त्रताको डर, सामाजिक बन्धनको डर। म निमेष निमेषमा डरको जिन्दगी बाँचिरहेको छु। अझ भनौँ, म बाँच्नकै लागि डराइरहेको छु। तर अब यो त्रासको बचाइबाट म मुक्ति चाहन्छु र मुक्ति दिलाउन एउटा शङ्खघोष गर्छु। ए यौन पिपासुहरू, ए वासनाका रोगीहरू, ए दुष्ट दानवहरू, आऊ, सब आऊ, गल्ली गल्लीबाट आऊ, चियाएर, मौका छोपेर, लुकेर, फकाएर, जबरजस्ती गरेर होइन, खुले आम आऊ र मलाई भोग गर, तिम्रो अतिरिक्त प्यास मेटाऊ, तिम्रो वासना पुरा गर, मलाई चिथोर, कोपर, पोक, जे मन लाग्छ गर, जसरी मन लाग्छ गर र अन्त्यमा आफ्नो पुरुषत्व विजयी भएकोमा सन्तुष्ट हुँदै मलाई हत्या गरेर त्यतै कतै फालिदेऊ। तर यो श्रृङ्खलाको अन्त्य यही होस्, यो कथाको पटाक्षेप यही होस्। यसपछि मैले फेरि माथि आकाशबाट हेर्दा फेरि मेरा दिदीबहिनी, आमा, हजुरआमा कोही पनि बलात्कृत भएको देख्न नपरोस्। सधैँ डर र त्रासमा बाँचेको म नारी अस्मिताको रक्षाको लागि आज पहिलो र अन्तिम पटक निडर भएर भन्छु, ए पुरुष आऊ, तिमी मलाई खुलेआम भोग गर, सदा सदाको लागि पुग्ने गरी। त्यसपछि मैले जस्तै कुनै नारीले नपरोस्, डराउन नपरोस्, बाबाको स्नेहसँग, हजुरबाको आशीर्वादसँग, अङ्कलको मायासँग, गुरुहरूको आशीर्वचनसँग, आफ्नै घरको गल्लीसँग, आफ्नै स्कुलको कोठासँग।